नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेस्ट महिला भलिबल लिग अन्तर्गत दोस्रो दिन कर्णाली यसविजले गण्डकी थन्डर्सलाई 3-2 को सेटमा हराएको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी प्रतियोगितामा कर्णालीले लगातार दोस्रो जित दर्ता गरेको हो। पहिलो सेटमा पछि परेको अवस्थाबाट 14-14 को कमब्याक गरेको गण्डकीले कर्णालीलाई 25-15 ले हराएको थियो।
Taking the service, Saraswati Chaudhary.
लगातार लिड गरिरहेको समयमा कर्णालीका खेलाडीहरूको कम्बिनेसन बिग्रिएपछि Gandaki विजयी भएको हो।
Fight. This can be a set point here.
दोस्रो सेटमा 15-12 ले पछि परेको कर्णालीले
And that really for
हर्षित रहेको छ सरस्वतीलाई भने अब भने मौका
18-18 को बराबरी गरे पनि अन्तिममा पुनः कमब्याक गर्दै 25-22 को जित दर्ता गरेको थियो।
because yesterday the second match was the first match.
प्रतिस्पर्धात्मक तेस्रो सेटमा एक समय Saraswati चौधरीको गण्डकी 13-18 ले पछि परेको थियो।
Not much rest there, but this will be a
डिफेन्सिभ डमिनेन्सको लागि सरस्वती यमुनालाई चेष्टा भने
गण्डकीले कमब्याकको सबै प्रयास गरे पनि सुमित्रा रेग्मीको टिम कर्णाली 25-17 को फराकिलो अन्तरले विजयी भएको हो।
लिने सरस्वती चौधरीको प्रहार बगिसकेको थियो रिना।
गण्डकीलाई अनिवार्य जित आवश्यक रहेको चौथो सेट भने उसले 14-8 को अग्रता बनाएर 25-19 ले जितेको थियो। कर्णालीले कमब्याकको सबै प्रयास गरे पनि पराजित भयो। यससँगै 2-2 को बराबरी हुँदा खेल पाँचौं सेटमा धकेलिएको थियो। पाँचौं सेटमा भने लगातार अग्रता बनाउँदै कर्णाली 15-12 ले विजयी भएको हो। यससँगै सुमित्रा रेग्मीको टोली लगातार दुई खेलमा विजयी भएको छ। सरस्वतीको टिम भने दोस्रो खेलमा पनि पराजित भएको छ। एभरेस्ट महिला भलिबल लिग अन्तर्गत अहिले काठमाडौँ स्पाइकर्स र चितवन शक्ति बीचको खेल भइरहेको छ। राखेपको कबड हलमा जारी खेलमा चितवन लगातार दोस्रो जितको खोजीमा छ। खेलको पहिलो सेटमा काठमाडौँ चितवनसँग 25-21 ले पराजित भएको थियो।
That smash and getting her team that much needed point.
सुरुवातबाट नै पछि परेको काठमाडौँले 21-19मा दूरी घटाएको भए पनि पहिलो सेट जित्न सकेन।
With the serve, Kathmandu Spikers who are in the lead.
Aruna shaiko team Chitwan दोस्रो सेटमा भने सुरुवातबाटै पछि परेको थियो।
And that Chitwani Shakti players pointed out to each other the mind game.
चितवनले 10 अङ्क बनाउँदा नै काठमाडौँले 25 अङ्क पूरा गरेपछि भने खेल
They are getting to the mind game play, and that's where it needed.
No response there.
1-1 को बराबरी भएको थियो। तेस्रो सेटमा भने लगातार अग्रता बनाउँदै काठमाडौँले 25-22 को जित दर्ता गरेको थियो।
Service now. Anushri and Shell. Beg your pardon, that was Selena, the overhitter.
त्यसपछि खेलमा Kathmandu 2-1 ले अगाडि रहेको छ।
She's
अहिले चौथो सेट भइरहेको छ। आज काठमाडौँ पहिलो जितको खोजीमा छ। हिजो चितवनले गण्डकीलाई हराएको थियो भने काठमाडौँ ललितपुरसँग पराजित भएको थियो।
Keeping an eye on the ball, and a very good block over there by Chitwani.
लिगमा आज Madhesh United र Lalitpur बीच पनि प्रतिस्पर्धा हुनेछ।
Now Chitwani Shakti starting a new serve over there for them, player number 5. A rally started off over here, and once again the same thing. And a short break in, we are back.
Now it will be Andrea with the serve for Kathmandu. And a smash. It's still going. It was picked up really well and lobbed over by Palin. Once again, and blocked by
Nepal cricket संघ क्यानले नेपाल प्रिमियर लिगमा सहभागी बन्ने फ्रेन्चाइज क्लबका मालिकहरूको आज सार्वजनिक गरेको छ। क्यानले यसअघि बिडिङ प्रक्रियामा सहभागी 9 टिमहरूबाट छानिएका 8 टिमका मालिक आज सार्वजनिक गरेको हो। सर्वाधिक 3 करोड 33 लाखमा बिक्री भएको टिम काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको हो। यसैगरी पोखरा टिमको मालिक नेपाल T20 प्राली रहेको छ। यस्तै चितवन राइनोजलाई भने चितवन मेडिकल कलेजले जितेको थियो। टिमको बोल कबलमा कर्णाली याक्सलाई हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्स प्रालीले पाएको थियो। जनकपुर बेल्ट्सको आधिकारिक संस्थाको रूपमा ड्रिम्स स्पोर्ट्स प्राली रहेको छ। लुम्बिनीको मालिकका रूपमा फर्चुना हेल्थ केयर रहेको छ भने विराटनगर किङ्सलाई म्याट कम्पनीले आफ्नो नाममा गरेको छ। यसैगरी सुदूरपश्चिम रोयल्सलाई अब एम्पायर स्पोर्ट्सले सम्हाल्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। आज बिहान काठमाडौँले आफ्नो लोगो पनि सार्वजनिक गरेको थियो। कर्णालीले भने हिजो नै लोगो सार्वजनिक गरेर ज्ञानेन्द्र मल्ललाई कप्तान समेत घोषणा गरिसकेको छ। मङ्सिर 15 देखि पुस 6 गतेसम्म 21 दिन सञ्चालन हुने लिगमा कुल 32 खेल हुनेछन्। पहिलो संस्करणको नेपाल प्रिमियर लिगको अक्सन यही असोज 20 गते हुने क्यानले यसअघि नै जानकारी दिइसकेको छ। त्रिकोणात्मक T20 सिरिजको आफ्नो तेस्रो खेलमा नेपालले आज क्यानाडाको सामना गर्दैछ। किङ सिटी स्थित मफले लिफ नर्थ वेस्ट क्रिकेट मैदानमा खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। यस सिरिजमा नेपाल लगातार दोस्रो जितको खोजीमा रहँदा गैराती सम्पन्न खेलमा ओमान विरुद्ध 8 विकेटले पराजित घरेलु टोली पुनरागमन गर्ने योजनामा हुनेछ। यस T20I सिरिजमा सहभागी 3वटै टोलीले एक एक खेल हारेका छन्। पहिलो खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको थियो। नेपाल सोही हारको बदला लिने लक्ष्यमा हुनेछ। निरन्तरको हारको श्रृङ्खला अन्त्य गर्दै दोस्रो खेलमा नेपालले ओमान विरुद्ध 37 रनको सहज जित हात पारेको थियो। यस खेलमा गुलसन झा र दिपेन्द्र सिंह ऐरीले अलराउन्ड प्रदर्शन गरेका थिए। नेपाल र क्यानाडाबीच हालसम्म 3 T20 अन्तर्राष्ट्रिय खेल भएका छन्, जसमा क्यानाडाले 2 र नेपालले 1 खेल जितेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।